Hello, good morning everyone, welcome back to my YouTube channel. आज पनि म साथीहरू तपाईहरुलाई मकैको च्याख्ला कसरी केलाउने म देखाउन गइरहेको छु, हेरिदिनु होला ल। यहाँनिर मैले मकैको च्याख्ला पिसेर ल्याएको छु हैन। अब यसलाई चाहिँ यहाँ राखेर म केलाउँछु, कसरी केलाउने हेरिदिनु होला र कमेन्ट, सब्सक्राइब, लाइक सबै गरिदिनु होला ल। हेर्नु होला, यहाँ चाहिँ पिठो राख्ने छ हैन, अनि यसमा चाहिँ म मकैको च्याख्ला राख्छु। अनि यो चाहिँ पिठो लाग्छ भनेर मैले यो लगाएको एप्रोन है, नर्मल्ली। ल हेर्नु होला, यसरी केलाउनु पर्छ है। हेर्नु होला, म यसरी केलाउँछु। यसरी गरेपछि यसरी यो मसिनो च्याख्लाहरू निस्किन्छ अनि पिठो एक ठाउँ हुन्छ, मकैको च्याख्ला एक ठाउँ हुन्छ। नाङ्गो चाहिँ अलिक चुहिने खालको छ होइन साथीहरू, यो चाहिँ पिठै पिठो हुन्छ कि, त्यही भएर। यसरी केलाउनु पर्ने हुन्छ। यो चाहिँ एकदम ढिलो हुन्छ है साथीहरू। ढिलो भए पनि अल्छी नगरिकन हेरिदिनु होला, तपाईँहरू पनि सिक्नुहुन्छ भने यसरी। अब अहिले चामलको भात खाने जमाना गयो, मकैको भात खाने जमाना आयो। मकैको ढेँडो खानलाई त मसिनो बनाएर पिस्यो भने पुग्छ, तर भात खानलाई चाहिँ च्याख्ला निकाल्नु पर्ने हुन्छ। भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्। यसरी मसिनो च्याख्लाहरू हेर्नु है साथीहरू, कसरी गरेको भन्नु होला, तपाईँहरू पनि सिक्नुहुनेछ। हेरिराख्नुभयो भने यसको मसिनो च्याख्लाहरू सबै आउँछ। ल हेर्नु, तपाईँहरूलाई मैले देखाउँछु ल च्याख्ला पनि कस्तो हुन्छ भनेर। ल यसरी गर्नुपर्ने हुन्छ ल। ए अब यो चाहिँ पिठो भइसक्यो साथीहरू, हेर्नुहोस् त, यो चाहिँ पिठो हो यी। अब यसलाई चाहिँ यो पिठोलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यसले यसरी ए मकैको पिठो। अनि यो चाहिँ साथीहरू च्याख्ला हो, मकैको च्याख्ला यति आयो। यसलाई म केलाएर बाल्टीमा हालिदिन्छु ल। यो चाहिँ च्याख्ला हो, यसरी केलाउनु पर्ने हुन्छ। यो चाहिँ मकैको च्याख्ला। यी तपाईँहरूलाई पनि मकैको च्याख्लाको भात खान मन लाग्यो भने मलाई सम्पर्क गर्नुहोला। ए यसमा मकैको च्याख्ला चाहिँ एकदम मसिनो बनाएको छ कि यसले छिटो नै पाक्छ। यसले पेट सेट पनि दुख्दैन, खस्रो भयो भने चाहिँ अलिक पेट दुख्ने सम्भावना हुन्छ। त्यसैले मैले मसिनै बनाउनु लाग्छु पिस्दाखेरि। ल यो पनि सिद्धियो है। अब म अर्को घानी फेरि गर्छु। हेर्नुहोस्, यो यहाँ बोरामा छ कि साथीहरू। यसलाई फेरि यसो गरेर गर्नुपर्ने हुन्छ ल। हेर्नुहोस् ल, यसो गरेर च्याख्ला आउँछ। ल हेर्नु साथीहरू, ल तपाईँहरू पनि सिक्नुहुनेछ है, यो सिक्नु अनिवार्य छ।
मकैको ढेँडोभन्दा मकैको भात असाध्यै मिठो हुन्छ। साथीहरू हेर्नुहोस् है, आज मैले बिहान बिहानै यो गरेको। अब एक दिन तपाईँहरूलाई म मकैको भात पनि कसरी पकाउने भन्ने बारेमा पनि भन्नेछु, देखाउनेछु। मेरो भिडियो हेर्दै जानुहोला। यसरी के थोडा चाहिँ अप्ठ्यारो छ साथीहरू, आउनेलाई त आइहालेको छ होला, नआउनेलाई चाहिँ अलिक टाइम लाग्छ है सिक्नलाई। हेर्नुहोस् है साथीहरू, यसरी केलाउनुपर्छ, देखिराख्नु भएको छ होला नि। यसो गरेपछि यी यसरी चेप्ला हुन्छ। हेर्नुहोस् है साथी,